मापसेको प्रक्रिया यो त हामी विगत धेरै लामो समयदेखि नै गरिरहेको छौँ र विगतमा जुन किसिमको रेसियोमा मापसे थियो, अहिले चाहिँ धेरै कम पनि भएको छ र यो हाम्रो चाहिँ सेड्युल प्रोग्राम अन्तर्गत हुन्छ र अलिकति हामीले एउटै सेड्युलमा पनि नगरेर यसलाई चाहिँ चेन्ज पनि गर्ने गरेका छौँ। जस्तो शनिबारको दिन, बिदाको दिन, यस्ता कुराहरूमा दिउँसो पिकनिकहरूमा गएर गरेर दिउँसै मापसे गरेर दुर्घटना हुने बढी विगतको त्यो अभ्यास देखिएको हुनाले त्यस्तो किसिमको हुन नपाओस् भनेर हामीले दिउँसो पनि गर्ने गरेका छौँ। र रातको समयमा पनि विशेष गरेर 7-8 बजेपछि हामी चाहिँ यो अभियान सुरु गरिरहेका छौँ। यो सवारी दुर्घटना, यो मापसेको कारणले चाहिँ सवारी दुर्घटना चाहिँ भन्छ भनेदेखि यो गत 79-80मा चाहिँ 649वटा दुर्घटना भएको थियो, जसमा 10जना मृत्यु भएको थियो भनेदेखि 48जना गम्भीर घाइते हुनुभएको थियो र 623जना घाइते हुनुहुन्थ्यो भनेदेखि 80-81मा 650 चाहिँ मापसेको कारण दुर्घटना भएर 12जनाको मृत्यु भएको थियो र 51जना गम्भीर घाइते हुनुभएको थियो। र 81-82 जुन अहिले साउनदेखि अहिलेसम्म गर्दा 316वटा दुर्घटना भएको छ र जसमा 16जनाले ज्यान गुमाउनु भएको छ मापसेको कारणले। र यसमा गम्भीर घाइते भएर 17जना हुनुभएको छ र 38जना घाइते हुनुहुन्छ भनेदेखि यो कारबाहीको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ यो छुट्टो मापसे मात्रै भनेर हामी यसरी छुट्याएको छैनौँ। तर अहिलेसम्म यो आर्थिक वर्षमा 20 करोड 85 लाख बराबरको हामी चाहिँ कारबाही त्यो गरिसकेका छौँ। 3,20,229 यो ट्राफिक उल्लङ्घनका घटनाहरूमा 20 करोड 85 लाख 60 हजार चाहिँ हामीले चाहिँ कारवाही गरेर राजस्व जम्मा गरेका छौँ। हामीले नियन्त्रण गर्ने भनेको सबभन्दा ठुलो कुरो एउटा ट्राफिक कारवाही भनेपछि ट्राफिक प्रहरीको कारवाहीको डरले मात्रै ट्राफिक नियम पालना गर्ने होइन। यो चाहिँ भित्री आफ्नो चाहिँ एउटा संस्कार बसोस्, यो गरेपछि हुँदैन भने एउटा संस्कार बसोस् भन्ने हिसाबले हामीले प्रचार प्रसार बढी गरिरहेका छौँ र यसैलाई हामीले बढी ध्यान छौँ। र विगतका घटनाहरूमा, विगतका वर्षहरूमा हामीले मापसे चेक गर्दाखेरि गल्लीहरूमा उसमा पनि गरेको थियौँ र त्यति बेला अलिकति ट्राफिक प्रहरीप्रति अलि नकारात्मक आयो, यसले घर घर भित्रभित्र गल्लीमा पनि चेक गर्न आयो भन्ने किसिममा आएर अहिले हामीले भित्रभन्दा बढी मेन सडकहरूमा नै फोकस गरेका छौँ र मेन सडकहरूमा चाहिँ दुर्घटना नहोस् भन्ने किसिमले अहिले त्यो अनुसार अपनाएको छ। र दैनिक 100 प्लसजना अहिले पनि मापसे कारवाहीमा पर्नुहुन्छ र त्यहाँहरूलाई चाहिँ हामीले जुन जनचेतनामूलक यहाँ क्लासहरू लिने गरेका छौँ, त्यो कारण विभिन्न अन्तर्क्रियाहरू, जनचेतनामूलक कार्यक्रमहरू यावत कुराहरू गरेर एउटा संस्कार बसोस् र यो धेरै प्रगति पनि भएको छ। अहिले चाहिँ धेरै मान्छेहरू मापसे गरेर सवारी चलाउने कम भएको छ, रोकेको त छैन, कम भएको छ। र कतिले ड्राइभिङ गर्ने बेला मापसे गर्नु भने कोही अर्को साथी भएपछि बल्ल गर्नुहुन्छ। र यही हो हामीले चाहिँ अहिले गर्ने बेला चेक जाँचहरू बढाउने र एउटा जनचेतनाहरू अभिवृद्धि गर्ने यहीमा लागेको छ। दैनिक 2000 प्लस अहिले ट्राफिक कारवाहीमा पर्छ। विगतहरूमा 4000 प्लस थियो, अहिले चाहिँ ट्राफिक यो कारवाही चाहिँ 2000 प्लस दैनिक हुन्छ। बिदाको दिन 1500देखि 2000 हुन्छ भनेदेखि अन्य दिनमा 2000देखि 2500, 3000, 2500को हाराहारीमा अहिलेको अवस्थामा यो कारवाहीहरू भएको देखिन्छ। र अहिले विशेष गरेर हामीले चाहिँ फोकस अहिले जुन अहिले यो महिनादेखि भन्नुहुन्छ भने हामीले अहिले नो हर्नलाई विशेष अभियानका रूपमा लिएका छौँ र यसमा चाहिँ एउटा संस्कार बसोस्, सबैमा एउटा चेतना वृद्धि बसोस्, एउटा सभ्य नागरिक, सभ्य चालकहरूले यो जुन हाम्रो गलत प्रवृत्ति छ हर्न बजाउने भन्ने, यो नराम्रो प्रवृत्ति हो, यो चाहिँ यसलाई चाहिँ तुरन्त छोड्नुपर्छ र यसलाई चाहिँ गर्नु हुँदैन भने यो नो हर्नमा अलिक बढी कारवाही अहिलेहरू भइरहेको छ भनेदेखि त्यस्तै ट्राफिक लेनहरू चाहिँ हामीले अहिले हाम्रो यहीँकै कन्ट्रोल रुमबाट यहीँबाटै मोनिटर गरेर कुन सवारी साधनले के अरे ट्राफिक नियम उल्लङ्घन गरेको छ, लेनमा गरेको छ कि रातो बत्तीमा गएको छ कि, त्यसपछि पिक एन्ड ड्रप गलत ठाउँमा त्यो किसिमले गरेको छ कि, अनि ढोकाहरू जुन विगतको घटनाहरूमा ढोका खुलाको कारणले पनि मृत्युवरण गर्नु पर्यो, त्यो किसिमको नहोस् भनेर यस्ता मृत्यु ढोका खुल्ला गरेर चलाउने ती कुराहरू पनि हामीले यहाँ ट्राफिक सडकमा ट्राफिक प्रहरी खटिएको छ तापनि यहाँबाट पनि कन्ट्रोल रुमबाट पनि हामीले चाहिँ हेरेर मोनिटरिङ गरेर कारवाही गर्ने गरेका छौँ। र अर्को कुरा तपाईँलाई भन्नुहुन्छ भनेदेखि अहिले हामीसँग काठमाडौँ उपत्यकामा ENPR भनेपछि अटोमेटिक नम्बर प्लेट रिकग्निसन यो चाहिँ हामीले विथ स्पिड डिटेक्सन, हामीले चाहिँ गति पनि कति छ भनेर यहीँबाट हेर्न सक्छौँ हामीले। र त्यो स्पिड जति पनि बढी दुर्घटनाहरू भएको छ स्पिडको कारणले भएको छ। र एउटा लिमिटेसन काठमाडौँ उपत्यकामा 55भन्दा बढी स्पिड चाहिँ ठिक होइन, त्यसले चाहिँ धेरै दुर्घटना निम्ताएको छ। त्यो कारणले त्योबाट पनि धेरै दुर्घटनाहरू यी यावत शीर्षकहरू टपिक्सहरूमा हामीले चाहिँ कारवाहीहरू गरिरहेका छौँ। यी कुराहरूलाई चाहिँ हामीले विशेष फोकस गरेका छौँ। दुई पाङ्ग्रेहरूलाई त अहिले हामीले माघेदेखि एउटा अभियान 10 दिने अभियान सुरु गरेका छौँ। दुई पाङ्ग्रेहरूलाई चाहिँ दुई मिनट भनेर जुन अहिले तपाईँहरूले देख्नुहोला, त्यसमा हामीले विशेष गरेर एक ठाउँ पकेटमा गरेर उहाँहरूसँग समय लिएर, अन्यथा नलिउँला, तपाईँहरूसँग हामी 2 मिनट समय लिएको छौँ, यो तपाईँहरूको लागि हो। र हाम्रो विगतको रेकर्डहरू हेर्दा बढी दुर्घटना दुई पाङ्ग्रेहरू परेको हुनाले तपाईँहरूलाई टार्गेट गरेर हामीले केही कुरा राखौँ भनेर यो किसिमले अभियान चलाएका छौँ भनेर हामी जुन उहाँहरूसँग प्रस्तुत हुन्छौँ र त्यहाँहरूसँग गर्दाखेरि हामीले घटनाहरूको एउटा विवरण दिन्छौँ र त्यसपछि उहाँहरूको यो घटनाहरू कारणमा यो मोबाइलको प्रयोग, मापसे, त्यसपछि यो जुन एउटा ओभरटेक गर्ने हुन्छ, लेफ्टबाट ओभरटेक गर्ने, त्यसपछि यो हेलमेटहरू किसिमले जुन नलगाउने, यी कुराहरूलाई चाहिँ हामीले फोकस गरेर चाहिँ उहाँहरूले चाहिँ यी कारणले भएको छन्। यसमा चाहिँ तपाईँहरू सजग रहिदिनुहोस्, यो तपाईँहरूको लागि हो, हाम्रो लागि होइन भनेर हामी जुन अहिले अभियानहरू चलाएको छौँ ती कारणले अलिकति कम होस् भन्ने मात्रै हो हामीले चाहिँ। यो अरू कुरा त जबसम्म सवारी चालकहरूलाई आफूमा नै त्यो एउटा संस्कार बस्दैन तबसम्म के भन्न सकिन्छ। र अहिलेको स्थिति भन्छ भने म सवारी चालकहरूलाई मात्रै म भन्दैन, अहिले सबभन्दा बढी यो ट्राफिक नियम उल्लङ्घन भने सडक प्रयोगकर्ता हाम्रो पैदल यात्रीहरू जानेरबाट त्यति पुल छ पुलबाट नगइदिने, हिँड्दाखेरि अलिकति दाहिने साइडबाट बाटोबाट हिँड्नुपर्नेमा बायाँबाट हिँड्ने र उहाँहरूलाई आफ्नो जीवनको महत्त्व छैन के अर्कोले बचाइदिनु पर्ने, ए मलाई यसले हान्ला भन्ने उहाँलाई त्यो कति पनि डर छैन, तर उहाँलाई चाहिँ अरूले बचाइदिनु पर्ने। बाटोमा हिँड्दाखेरि पनि मस्त उही घरतिर हिँडेको जसरी फोनमा गरेर बाटो काटिदिने, यी यावत कुराहरू चाहिँ हामीले अहिले विशेष गरेर यो पैदल यात्रुहरूलाई पनि धेरै फोकस गर्नुपर्ने छ। उहाँले पनि अलिकति बुझिदिनु पर्ने हुन्छ कि दुर्घटना भयो भने त क्षति हुने त आफूलाई हो नि, कारवाही कुरा त पछि हो। त्यो कुरा बुझिदिएर चाहिँ उहाँहरूले गर्नुहोस् भनेर अहिले सँगसँगै हामी यो पक्षतिर पनि लागेका छौँ। हामीले चाहिँ अहिले पैदल यात्रु जस्तो अस्ति ललितपुरमा अहिले ट्राफिक सप्ताह भनेर चलाइराखेका छौँ ललितपुर महानगरपालिकासँग, र अहिले स्कुल स्कुलहरूमा चाहिँ हामी गएका छौँ। र एउटा पिकाहरूको समयमा हामीले चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय सामुदायिक प्रहरीको सहयोगमा विभिन्न जङ्सनहरूमा जुन बढी चोकहरू, महाराजन चोक जस्तो भन्नुहोस् र यस्ता चोकहरूमा चाहिँ हामीले चाहिँ सामुदायिक प्रहरीको सहयोगमा पनि पैदल यात्रीहरूलाई यस्तो बेला मात्रै बाटो काट्नुपर्छ, यो गर्नुपर्छ भनेर सम्झाएर 9देखि 11 र 3देखि 5 त्यो किसिमले पनि अभियान चलाएका छौँ। त्यो पैदल यात्रीहरूलाई काट्ने कुरामा सँगसँगै लगिदिने पनि र अलिकति सम्झाउने पनि त्यो अभियानमा लागेका छौँ। र उहाँहरूले सबै कुरा त के भनेदेखि अहिलेको यो 22औँ शताब्दी हुन लागिसक्यो, त्यसो भए अहिलेकोलाई पनि केही दिउँ भन्ने कुरा त्यत्रो दुस्साहस त्यो भन्ने कुरा त्यस्तै हो। सबैभन्दा ठुलो कुरा आफैमा हुनुपर्छ। अहिले कोही अशिक्षितहरू हुँदैन, किनकि शिक्षामा हाम्रो देशले धेरै फड्को मारिसकेको छ, सबै बुझ्नुहुन्छ। मात्रै यति हो, हामीमा अनुशासनको चाहिँ कमी छ। म 73 सालमा डिएसपी थिएँ, त्यति बेला हामीले लागू गरेका थियौँ र त्यति बेला लागू गर्दाखेरि हामीले यो नो हर्न हुने बेलाको एक्सिडेन्टको रेट र यो हर्न नो हर्न यो लागू गरिसकेपछि एक्सिडेन्ट रेट घटेको पनि थियो र त्यति बेला हामीले धेरै श्रेय पनि पाएको थियो, ओहो काठमाडौँ भ्याली यस्तो भएछ, यसले चाहिँ हाम्रो यो सभ्य कति हामी सभ्य छौँ भनेर देखाउँछ कि हाम्रो देश कति विकसित भएछ भन्ने कुरा देखाउँछ कि हाम्रो यो यसले चाहिँ विदेशबाट आउनेहरूलाई पनि ओहो कति सभ्य, हामी कति डिसिप्लिनमा छौँ, यी कुराहरू कति शिक्षित छौँ भन्ने कुरा देखाउँछ। र यो हर्न भन्ने कुरा यो त गाली गर्ने कसै विदेशमा अब हामी त धेरै अवसर पाएर विदेशहरू पनि गएको छौँ मिसनहरू यिनीहरूमा पनि, र त्यहाँ हामीले देखेका छौँ कि हर्न बजाउने भनेको गाली गर्नु हो कि कसैले एकपटक हर्न सुन्न पाइँदैन। हर्न बजाउने त कति बेला हो भनेदेखि एउटा सार्प बेन्ड छ, घुमाउरो छ, अब उताबाट गाडी आएको छ, अब यताबाट देखिँदैन भने त्यसलाई जनाउदिनलाई एउटा पक्ष त्यति बेला बजाउँछ।
अर्को पक्ष भनेको हामीले चाहिँ यस्तो अवस्था आउँछ कि जति बेला हर्न नबजाउँदा कुनै ठुलो क्षति हुनसक्छ, त्यो अवस्था दुई अवस्थामा मात्रै हामी हर्न बजाउँछौँ र त्यो दुई अवस्था बाहेक हर्न बजाउने त छैन। तर हामी कहाँ त यहाँ रेस्टुरेन्टमा माथि बसेको छ, तल हर्न बजाएर बोलाइरहेको छ, रेड लाइट बलिरहेको छ, लाइनमा छ, तर त्यो रेड लाइटमा हर्न बजाएर कि त्यो रेड लाइट ग्रिन हुन्छ र त्यति त हामीले बुझिदिनु पऱ्यो नि। र ती कुराहरू र कहीँ क्युमा बस्दाखेरि अगाडिको किसिमले अड्यो भनेदेखि पछाडि हर्न बजाउँदैन, अगाडि केही कारणले न रोकेको छ, त्यो हर्न बजाएर त जाने होइन। र त्यसले चाहिँ हाम्रो एउटा संस्कार हामी कति ऊ छौँ भन्ने कुरा देखाउँछ। तर ती कुराहरू चाहिँ हामी यसलाई नियन्त्रण गर्छौँ र केही प्रभावकारी ल्याउँछौँ, त्यो अभियानमा, यो अभियानमा छौँ र यसमा चाहिँ सबैले सहयोग गरिदिनु हुन पनि हामीले हार्दिक अनुरोध गर्दछौँ। प्रभावकारी धेरै भएको छ, अहिले मसँग ठ्याक्कै भएन। जरिमाना जस्तो हामीले 2100 जारी गरेका छौँ भनेदेखि 2100 कारवाही गरेका छौँ भने 1600 जति त हामीले ई चलान गरेका हुन्छ, त्यसले यात्रीहरूलाई सहज भयो। अहिले त डिजिटल युग, आइटीको युग छ भनेदेखि अझै पनि यहाँ लाइन लागेर कहाँ ब्याङ्कमा लाइन लगाएर भौचर गरेर गर्ने त एक किसिमको राम्रो भएन। तिनीहरूले यसले अब हामी चाहिँ कारबाही जुन पर्नुहुन्छ उहाँलाई अनावश्यक दुःख दिने त हाम्रो नियत होइन नि। उहाँलाई त्यो फेरि कारबाही पनि कुनै किसिमको कारण उहाँलाई चाहिँ आइन्दा त्यो गल्ती नदोहोऱ्याउनुहोस्, एउटा जिम्मेवार बनाएको होइन, कारबाही होइन, उहाँलाई जिम्मेवार बनाएको। त्यो कारणले गर्दाखेरि हामीले अहिले यो सहज गराएको र अब छिट्टै हामीले चाहिँ अझ क्लास लिने पनि जुन आएर भौतिक रूपमा आएर क्लास लिनुपर्ने हुन्छ, यसलाई पनि हामीले अनलाइनबाटै लिने अब व्यवस्था गर्दैछौँ र त्यसको प्रक्रिया पनि अगाडि बढाएको छ। अहिले मानेको छ, नागरिक एपमा चाहिँ मानेको छ र त्यहाँ कोड, त्यो क्युआर कोड आइहाल्छ, त्यो किसिमले व्यवस्थित भएको छ। क्युआर कोड आएपछि हामीले ई चलान मार्फत कारवाही गर्ने गरेका छौँ। म चाहिँ 100% हामी ठिक छौँ भनेर म भन्दैन, होला त्यस्तो एक दुईजना, तर प्रायः के हुन्छ नि हाम्रो नियत चाहिँ कि हामी कस्तो प्रवृत्तिका छौँ भने गल्ती गरेर चिट काटे पनि त्यसलाई पोजिटिभली हामी हेर्दैनौँ कि अब यसलाई कसरी हुन्छ हामीले दुःख दियौँ, उसले आफ्नो ड्युटी गरेको छ, तर हामीमा कस्तो किसिमको इख हुन्छ भने यसलाई दुःख दिनु पर्यो भन्ने किसिमले पनि एउटा त्यो किसिमको पनि आइरहेको हुन्छ र त्यो किसिमले आइरहेछ। र यी किसिमका जुन तपाईँले भन्नुभयो ती कुराहरूमा हामीले चाहिँ सच्याउनमा हामी नेतृत्व, हामी माथिबाट नै हाम्रो सङ्गठन प्रमुखले नै जुन एउटा बोल व्यवहारका कुराहरू छन्, अनुशासनका कुराहरू छन्, यी सबै कुरामा उहाँबाट पनि भएको छ र हामी पनि त्यसलाई धेरै फोकस गरेका छौँ। र मलाई लाग्छ ट्राफिक प्रहरीहरूको अहिले जुन एउटा बिहेभ छ यो चाहिँ सबै सवारी चालकहरू, सवारी धनीहरू, यात्रीहरू सबैले चाहिँ केही चेन्ज फिल चाहिँ गर्नुभएको छ विगत वर्षहरूदेखि चाहिँ के हामीमा धेरै चेन्ज आएको छ र सबै भने जस्तो नहुन्छ, दुई चारजना त्यस्तो हुनसक्छ। विगतको आर्थिक वर्षमा भन्नुहुन्छ भनेदेखि गत आर्थिक वर्ष 80-81 मा 73 करोड 52-54 लाख एक आर्थिक वर्षमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा मात्र सङ्कलन गरेको छ। र अहिले चाहिँ हामी चाहिँ कारवाहीभन्दा पनि बढी किसिमले एउटा अभियान, सचेतना अभियान भनेर पनि लागेका छौँ र चेकिङहरू चाहिँ जुन एउटा फोकस गरेर अलिकति कम जस्तो भएको हुनाले र अलिक बढी एजुकेसनमा बढी फोकस गरे हुनाले यो 6 महिनामा भन्नुहुन्छ भनेदेखि 20 करोड 85 लाख 60 हजार भएको छ भनेदेखि त यसबाट चाहिँ गत वर्षको भन्दा हाफ भएको देखिने ठहर्यो। अब यसलाई चाहिँ अब हामीले चाहिँ सवारी चालकहरूको एउटा अनुशासनमा वृद्धि, सवारी नियम पालना गरेको रूपमा पनि बुझ्न सक्छौँ। अनि ट्राफिक प्रहरीले धेरै ड्युटी खटेन चाहिँ कारवाही गरेन भनेर पनि किसिमले बुझ्न सक्छौँ। तर हामीलाई लाग्छ सवारी चालकहरूले चाहिँ अलि धेरै डिसिप्लिन हुनुभएको छ, धेरै ट्राफिक नियम पालना गर्नुभएको छ। र अर्को कुरा, हामी अहिले चाहिँ प्रविधिलाई बढी फोकस गरेका छौँ। प्रविधि मार्फत कारवाही गरेको कारणले पनि अहिले चाहिँ यो कमी भएको र चालकहरू के छ भने ट्राफिक प्रहरी देखिँदा मात्रै कारवाही हुने होइन, मलाई चाहिँ मेरो चाहिँ वाच भइराखेको छ माथिबाट भन्ने कुरा पनि एउटा त्यो आभास भएको हुनाले यो अहिले घटेको छ। यो त समय क्रमअनुसार प्रविधिमा त हामी जाँदै जानुपर्छ। हिजो 73-74 म आफै हुने बेला हाम्रो ट्राफिक प्रहरीहरू हात दुईपट्टि हल्लाएर यस्तो गराएर गर्ने हुन्थ्यो। अब अहिले एटलिस्ट त्यो त छैन, यसले त धेरै फड्को मारेको छ। र अहिले काठमाडौँ उपत्यका पनि यो किसिमले भइरहेको छ। मैले काठमाडौँ महानगरपालिकाको मेयर साहबसँग पनि मैले कुरा गरिसकेँ र उहाँसँग भेटा बित्तिकै अहिले पोल्युसनको हामीले अभियान चलाइसकेका छौँ र पोल्युसन अहिले माघ 1 गतेबाट मात्रै हामीले चाहिँ 219 जब अगाडितिर यो कारवाही गर्ने प्रक्रिया थिएन, अहिले काठमाडौँ महानगरपालिका र हामी मिलेर अहिलेसम्म 219 जना कारवाही गरिसकेका छौँ र अहिले पोल्युसनमा पनि हामी लागेका छौँ कि महानगरपालिका सहकार्यमा। र यहाँ पनि यो बारेमा किसिमको कुरा भइरहेको छ र त्यसको जुन पोइन्टहरू कुन कुन ठाउँमा लिने भन्ने किसिमले यो सुरु भइसकेको छ। सरकारले यो उहाँहरू त विज्ञहरू हुनुहुन्छ, नेतृत्व बसेको, यहाँको धेरै देश विदेशहरू घुमेको, उहाँ सबै देखेको, हामी मुखले चाहिँ यहाँ यस्तो छ यस्तो छ भन्न सक्छौँ, तर त्यसलाई यहाँ लागू गर्नुपर्छ भन्ने किसिमले गर्नु हामी त्यो सोच्छौँ र त्यही अनुसार लागू गर्न पनि लागिराख्नु भएको छ। र उहाँहरूले चाहिँ सबैभन्दा ठुलो प्रविधिलाई नै अब हामीलाई रूपमा सुविधा जे छ हामी यसमा हाम्रो कुनै गुनासो छैन, होइन, जागिर खान्छ सुविधाको किसिमले भन्छन्। प्रविधिहरू जुन किसिमले ट्राफिक लाइटहरू भए यो किसिमको साथसाथै अन्य अब यो एउटा दैनिक सवारी साधनहरूको वृद्धि कुन हिसाबले भइरहेछ र हाम्रो अहिले इन्जिनियरिङहरू भन्नुहुन्छ भनेदेखि सडकहरूको अवस्था के किसिमको छ, यसलाई अलिकति विकासमा यतातिर पनि जोड दिनु पऱ्यो, प्रविधिहरूमा जोड दिनु पऱ्यो र अनि एजुकेसनहरूमा चाहिँ जो गर्नु पऱ्यो भन्ने किसिमको मलाई लाग्छ। ट्राफिक तपाईँहरूको त्यो दुश्मन होइन, तपाईँहरूको एकदम सहयात्री हो, तपाईँहरूको सुरक्षा मात्रै हाम्रो स्वार्थ हो कि तपाईँहरू सडकबाट कुनै ठाउँ छिटो पुग्नुहोस् भन्ने होइन कि सुरक्षित पुग्नुहोस् भन्ने हाम्रो अभियान हो, हाम्रो चाहना, हाम्रो स्वार्थ भनेको त्यही हो। र ट्राफिक प्रहरीको डरले, ट्राफिक कारवाहीको डरले ट्राफिक नियम पालना गर्ने होइन कि ट्राफिक नियम पालना गर्ने चाहिँ एउटा भित्रैदेखि संस्कार भित्रै मन मस्तिष्कबाट आओस् तपाईँहरूमा र त्यसरी चाहिँ यो चाहिँ दुर्घटनाहरू न्यूनीकरण र ट्राफिक व्यवस्थापनमा सबै पक्षबाट सहयोग मिलोस् भन्ने म त्यही आह्वान गर्छु र त्यही अपेक्षा गर्दछु।